रिटन इक्जाममा टप गर्ने बित्तिकै म एउटा राम्रो अम्पायर हुन्छु भन्ने सोच कसैको छ भने त्यो गलत हो। इम्प्लिमेन्टेसन अफ लज भन्छ कि how we are communicating with the players। हरेक बलमा, हरेक डिसिजनमा उसको प्रश्न हुन्छ होइन, how is that भनेको यो के थियो भनेर उसले प्रश्नै गर्छ। ग्राउन्डभित्र एउटा प्लेयर र अम्पायरको डिस्कसन लामो भइरहेछ, त्यसको अर्थ चाहिँ नि हामीले कहीँ न कहीँ कम्युनिकेसन सही तरिकाले गरिरहेछैनौँ। अम्पायरभित्र जुन उभिएको छ उसलाई त्यो सुविधा हुँदैन, within the fraction of second उसले आउट दिनुपर्छ या not out दिनुपर्छ। डिआरएसले अम्पायरको स्तर सुधार्ने होइन नि त। नेपालको कन्टेस्टमा दशकौँसम्म सम्भव छैन कि हामीले डोमेस्टिक क्रिकेटमा कम्प्लिट डिआरएस सिस्टम हेर्छौँ। They are never been notice by anybody until and unless they make mistake। जबसम्म गल्ती गर्दैन तबसम्म अम्पायरलाई हेर्ने कोही पनि जान्न ग्राउन्डमा। पब्लिकली अम्पायरको क्रिटिसाइज गरिदियो भने अब भोलिका दिनहरूमा चाहिँ नि त्यो समस्याको समाधान होइन, त्यो समस्यालाई झन् जटिल बनाउने स्टेप हुन जान्छ। हाम्रो जिम्मेवारी हो उसलाई गलत डिसिजनबाट बचाउनु, हामीले राइट डिसिजन दिनुपर्छ। क्यानले एउटा यस्तो खालको एउटा सिस्टम बनाउनुपर्छ जसले यो विश्वास दिलाइदोस् कि तपाईँले राम्रो गरेपछि तपाईँ माथि जाने हो, तपाईँले खराब गरेपछि तपाईँ तल आउनुपर्छ। अम्पायरले दबाबलाई ह्यान्डल गर्नु सकेन भने ऊ पहिलो कुरो त कहिले पनि राम्रो अम्पायर बन्नु सक्दैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार, अनलाइन खबरमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय नेपाली क्रिकेट अम्पायरहरूको विषय विवादित बन्दै गएको छ। मैदानदेखि खेलाडीसम्मले सामाजिक सञ्जालसम्म क्रिकेट अम्पायरहरू विवादको शिकारमा परिरहेका छन्। यस विषयमा कुराकानी गर्नका लागि दुई दशकदेखि क्रिकेट अम्पायरिङमा सक्रिय रहनुभएका सञ्जय गुरुङ हुनुहुन्छ। सञ्जयजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेपाली क्रिकेटमा अम्पायरको विषयमा निकै विवादित बन्दै आएको छ। यसलाई चाहिँ सिनियर अम्पायरको हिसाबमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि अम्पायरिङ आफैमा एउटा अत्यन्तै यस्तो पेसा हो जसमा जज पाइन्न र अम्पायरिङको क्षेत्रमा यो एकदमै च्यालेन्जिङ किन हो अम्पायरिङ सेक्टर भन्दाखेरि एउटा अम्पायरले दिनभरिमा 20वटा डिसिजन दिएपछि त्यसमा 19वटा डिसिजन उसको करेक्ट भए तापनि एउटा डिसिजन पनि गलत भयो भने हामीले 19वटा डिसिजनको बारेमा चर्चा गर्दैनौँ र त्यो एउटै जुन गल्ती भएको हुन्छ, जुन चाहिँ नि अम्पायरहरूसँग नहुनु भन्ने छैन, त्यो स्वाभाविक नै हो र विश्वको हरेक अम्पायरले नै गल्ती गर्छन्। तर यति भनिरहँदा हाम्रो अम्पायरिङ एकदमै राम्रै नै भइरहेको छ या यसमा कुनै सुधार गर्नुपर्ने आवश्यकता छैन भन्ने मैले पक्कै पनि खोजेन। हामीले चुनेको यो पेसा आफैमा च्यालेन्जिङ छ र यो मैले बुझेर नै यो पेसा चुनेछु भने त्यसको निम्ति मेरो तयारी कतिको छ र यसलाई कसरी हामीले कम त्रुटिपूर्ण बनाउन सकिन्छ त्यो सेक्टरमा हामीले स्वयं पनि एकदमै सोच्ने बेला चाहिँ आएको छ। तपाईँले भने जस्तै पछिल्लो समयमा केही अम्पायरिङका डिसिजनहरूको विवादहरूले गर्दा सामाजिक सञ्जालदेखि लिएर अब खेलाडीलाई कारवाही गर्ने सम्मको अवस्था आउनु भनेको त्यो पक्कै पनि हाम्रो नेपाली क्रिकेटको लागि र क्रिकेटको लागि राम्रो पक्ष चाहिँ होइन। त्यस कारणले हामीले यसमा सुधार गर्ने धेरै बाटोहरू छन् र यसमा हामीले सुधार चाहिँ गर्नै पर्छ, किनकि अब अम्पायरिङमा सुधार भएन भने त्यसले पक्कै पनि खेललाई ठुलो रूपले प्रभावित गर्नु सक्छ। तर यसमा अब विभिन्न पाटोहरू छन्। अब त्यसमा जस्तो अम्पायरको पक्षमा म स्वयंले सबैभन्दा पहिले मैले यो पेसा अपनाएछु र यस पेसाप्रति म कतिको डिभोटेड छु र मैले मेरो तयारी कसरी गरेको छु। दुर्भाग्यवश कहिलेकाहीँ चाहिँ हामीले के हेरेका छौँ भन्दाखेरि हामीले पर्याप्त तयारी गर्दैनौँ। एउटा ठुलो लेभलको प्रतियोगितामा आउनुभन्दा अगाडि हामीले त्यसको पछाडि कतिवटा म्याचेसहरू हामीले जिल्ला या प्रदेशमा गरिरहेको छौँ, कतिवटा म्याच प्र्याक्टिस हाम्रो भएको छ, हामीले आफ्नो सेल्फ एसेसमेन्ट कतिचोटि गरिरहेको छौँ, त्यो कुराहरूमा अब ध्यान दिने बेला चाहिँ पक्कै पनि आइसक्यो। त्यस कारणले पहिलो जिम्मेवारी एउटा अम्पायरको मैले ठान्छु कि उसले यो पेसा अपनाइसकेछ भने उसले आफूमा सुधार गर्दै लैजाने र आफूलाई उत्कृष्ट साबित गर्ने दिशामा काम गर्नै पर्छ। तर यति भनिरहँदा फेरि पनि अब अवस्था के छ त, हामीले यो कुरालाई पनि बुझ्न आवश्यक छ। वास्तवमा अब जिल्ला या प्रदेशमा अम्पायरिङ गर्दाखेरि अम्पायरको सुविधा र केन्द्रले पनि जिल्ला र प्रदेशमा कुनै पनि प्रतियोगिताको बजेटहरू पठाउँदाखेरि प्राविधिक पक्षलाई कसरी समेटेको छ। नेपालमा जति पनि अम्पायर छन् कोही पनि प्रोफेसनल छैनन्। हामी सबै कुनै न कुनै पेसामा आबद्ध छौँ। धेरैजसो स्कुल टिचरहरू हुनुहुन्छ, कसैको सानोतिनो व्यापार होला, कोहीले कहीँ अरू प्राइभेट जागिर गरिरहेको हुन्छ। त्यस कारणले जिल्ला र प्रदेशमा अम्पायरिङ गर्दाखेरि उहाँहरूले त्यो समयको समायोजन गर्न अलि अप्ठ्यारो छ। त्यस कारणले अब कुनै पनि अम्पायर प्रोफेसनल नभएकोले जसरी हामी नेसनल गर्ने आउँदा पनि मैले गरिरहेको जागिर छोडेर आउँछु, त्यो आफैमा एउटा अप्ठ्यारो स्थिति चाहिँ छ। तर यो सबैलाई समग्रमा त्यहाँको समस्याहरू सबै कुरा भन्दा पनि हामीलाई यो छुट चाहिँ छैन कि हामीले धेरै गल्ती गरौँ। गल्ती हुँदै नै हुँदैन भन्ने हुँदैन कहिले पनि, किनकि संसारको सबैभन्दा टप अम्पायरले पनि यो ह्युमन एरर भन्ने जुन पाटो छ त्यसमा गल्ती गरिरहेकै हुन्छ। सबैसँग गल्ती हुन्छ, नहुने होइन, तर त्यो फ्रिक्वेन्सी अफ मिस्टेक्स कति, त्यसलाई हामीले सुधार्ने मैले आवश्यक ठान्छु।
खेलाडी र दर्शकहरूले देखाएको जस्तो नेपाली अम्पायरहरूको स्तर चाहिँ कमजोरै हो।
वास्तवमा अब एसिसी र आइसिसी लेभलमा जुन बेला हामी अम्पायरिङ गरिरहेछौँ, अहिले पनि हामीले एसिसी आइसिसीमा जुन टुर्नामेन्टहरूमा गर्छौँ, नन टेस्ट प्लेइङ नेसनमा एसिसीमा अम्पायर्स हाम्रो पिँढीको अम्पायरहरूमा we were one of the best umpiring nation. हामी चाहिँ नि धेरैजसो हाम्रो बुद्धिजीबाट हामीले सुरु गऱ्यो भने बुद्धि, विनय, दुर्गा, म स्वयं अरू पनि अम्पायरहरू हुनुहुन्छ। हामीले एसिसी र आइसिसीको प्रतियोगिताहरूमा त्यहाँको ट्रेनिङ कार्यक्रमहरूमा पनि हामीले अव्वल गरेकै हौँ, होइन। पछिल्लो समय अहिले के भइरहेछ त भन्दाखेरि अहिले अब जुन जुन हिसाबले नयाँ अम्पायरहरू ग्रुम हुनुपर्ने थियो नेपालमा, होइन, त्यो हिसाबले हामीले पनि त्यो स्वीकार्नुपर्छ कि हामीले त्यो ग्रुम गर्नु सकेको थिएनौँ। र अम्पायर नेपालमा पछिल्लो समयसम्म त म्याचेसको सङ्ख्या पनि कम हुन्थ्यो, होइन, किनकि जति धेरै मैले म्याच गऱ्यौँ त्यति नै धेरै चाहिँ नि मेरो एक्सपिरियन्स पनि बढ्छ र मेरो त्यो ग्राउन्डमा गएर कार्य गर्ने क्षमता पनि बढ्छ। जनरली हामीले के सोच्नु भएन कि मैले रिटर्न इक्जाममा गएर अम्पायरिङको त्यो इक्जामहरूमा रिटर्न इक्जाममा टप गर्ने बित्तिकै म एउटा राम्रो अम्पायर हुन्छु भन्ने सोच कसैको छ भने त्यो गलत हो। जबसम्म हामीले प्र्याक्टिकली ग्राउन्डमा त्यो इम्प्लिमेन्टेसन अफ लज भन्छ कि हामीले जुन पढेको कुरोलाई हामीले इम्प्लिमेन्ट नै सही तरिकाले गर्नु सकेनौँ, त्यहाँ समस्याहरू चाहिँ आउँछ। पछिल्लो समयमा केही चाहिँ नि त्यो केसेसमा चाहिँ नि मैले आफै आफ्नै अम्पायर साथीहरूको इभ्यालुएसन गर्दा हेर्दा चाहिँ कतिपय केसेसमा चाहिँ समस्या डिसिजनमा नभइकन इम्प्लिमेन्टेसन अफ लजमा पनि देखियो। र जस्तो अम्पायरिङको एउटा अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कम्युनिकेसन हो। How we are communicating with the players. कहिले अब प्लेयर्सको चाहना के हुन्छ भन्दाखेरि अब उसले हरेक बलमा हरेक डिसिजनमा उसको प्रश्न हुन्छ, होइन, how is that भनेको यो के थियो भनेर उसले प्रश्नै गर्छ। अब त्यो प्रश्नको उसले उत्तर अम्पायरबाट खोज्छ। अम्पायरले ऊ एकचोटि त आफ्नो सिग्नलले दिन्छ, आउट छ भने आउट दिन्छ, not out छ भने not out दिन्छ। तर त्यसपछि उसले आएर फेरि पनि उसले प्रश्न गर्ने अधिकार राख्छ। उसले चाहिँ नि त्यो डिसिजनको क्लेरिफिकेसन कहिलेकाहीँ मागिदिन्छ र त्यो बेलामा हामीले खेलाडीसँग कसरी कम्युनिकेट गरिरहेछौँ न, कहिले कहिले हामीले हेर्छौँ यो पिएम कपमा कुनै इन्सिडेन्ट हामीले देख्यौँ जहाँ we took a very long time डिस्कसनमा गयो, होइन। ग्राउन्डभित्र एउटा प्लेयर र अम्पायरको डिस्कसन लामो भइरहेछ, त्यसको अर्थ चाहिँ नि हामीले कहीँ न कहीँ कम्युनिकेसन सही तरिकाले गरिरहेछैनौँ, होइन। त्यो चाहिँ नि अहिले बाहिर आउँदाखेरि चाहिँ नि राम्रो देखिन्न। र अर्को सेकेन्ड कुरो के भयो त भन्दाखेरि अहिले म्याक्सिमम् म्याचेस चाहिँ नि लाइभ टेलिकास्ट हुने भयो। लाइभ टेलिकास्ट भएपछि त्यो सुविधा दर्शकलाई छ, त्यो सुविधा उसलाई छ कि उसले फेरि एकपटक रिप्लेमा पनि हेर्छ, होइन, उसले स्लो गरेर हेर्छ, होइन, उसले अल्ट्रा स्लो गरेर हेर्छ। तर अम्पायरभित्र जुन उभिएको छ उसलाई त्यो सुविधा हुँदैन। Within the fraction of second उसले आउट दिनुपर्छ या not out दिनुपर्छ, उसको decision within the fraction of seconds आउनुपर्छ। त्यस कारणले उसले दिएको डिसिजन भोलि गएर हामीले टिभीमा हेर्दा मैले दिएको डिसिजन सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, that is different part हो, त्यो हुन्छ। त्यो चाहिँ किनकि हामीसँग अब त्यहाँ कुनै डिआरएसको सुविधा छैन, प्राविधिकको सुविधा छैन।
र अब हामीले सामाजिक सञ्जालमा हेर्छौँ कि डिआरएस लानुपर्छ, अब यो भएन अम्पायरहरू, तर यो यति सहज चाहिँ नि छैन, होइन। अब स्पेसली डोमेस्टिक क्रिकेटमा डिआरएसको कल्पना अहिले हामीले गर्नु पनि सक्दैनौँ। इभेन अब भारतीय बोर्ड जस्तो धनी बोर्डले त उनको रणजी ट्रफीमा डिआरएस छैन। अहिले हालसाल सायद लास्ट 1-2 वर्षबाट सेमिफाइनल र फाइनल म्याचमा उनीहरूले लाइभ गरेर डिआरएस राखिरहेछ। भनेपछि हामीले डिआरएसले अम्पायरको स्तर सुधार्ने होइन नि त। डिआरएसले के गर्ने हो त? अम्पायरले गरेको त्रुटिलाई सच्याइदिने एउटा प्राविधि त्यो हो, होइन। त्यो समाधान लङ टर्म त्यो समाधान होइन। र नेपालको कन्टेस्टमा यो अहिले सम्भव छैन, दशकौँसम्म सम्भव छैन कि हामीले डोमेस्टिक क्रिकेटमा कम्प्लिट डिआरएस सिस्टम हेर्छौँ, त्यो सम्भव छैन। केही हदसम्म टिभी अम्पायर राखेर लाइन कल्सहरू, बम्प क्याचेसहरू जुन हामीले एनपिएलहरूमा हेर्छौँ त्योसम्म हामीले गर्नु सक्छौँ होला भोलिको दिनमा।
जस्तो तपाईँले भन्न खोज्नु भएको चाहिँ अम्पायरबाट भएको गल्तीहरू चाहिँ ह्युमन एरर मात्रै हो भन्न खोज्नु भएको?
अम्पायरबाट हुने गल्ती ह्युमन एरर नै हो, तर त्यो ह्युमन एररको लाई घटाउने प्रयास चाहिँ अब हामी अम्पायरबाट हुनुपर्छ। मैले for the long period of time मैले हरेक म्याचमा आएर दुईवटा गल्ती गरेर मैले it is human error भन्नु पाउँदैनौँ। I cannot be categorize as a good umpire. त मलाई राम्रो अम्पायर भन्नु छ भने एरर त ह्युमन एररै हो, इन्टेन्सन चाहिँ त्यहाँ कुनै बेइमानी गर्ने त होइन, होइन। त्यो त हामी सबैले बुझ्नुपर्छ कि त्यो उसको गल्ती भयो, ह्युमन एरर हो, तर ह्युमन एररलाई एक्सेप्ट कहिलेसम्म गर्ने त र कति गर्ने त्यो चाहिँ नि अहिले डिबेटेबल छ, होइन। हामीले गल्ती गर्ने छुट हामीलाई छ, तर हामीलाई प्रत्येक इनिङ्समा प्रत्येक म्याचमा दुईवटा चारवटा हरेक म्याचमा गल्ती गर्ने छुट चाहिँ नि छैन। त्यो हुन लाग्यो भने मैले के बुझ्नुपर्छ कि मेरो स्किलमा कहीँ न कहीँ कमी आएको छ र अब मैले कसरी काम गर्नुपर्छ यसको लागि म चाहिँ नि सिरियस हुनुपर्छ। Because if I am not fit enough to be an umpire, मैले यो पेसा गर्नु हुँदैन। मेरो धारणा चाहिँ नि त्यो हो।
पछिल्लो समय नेपाली क्रिकेटले एकपछि अर्को फर्को मारिरहेछ होइन। 2015देखि यता हेर्ने हो भने दुईपटक T20 विश्वकप खेल्यो, डिभिजन 5देखि डिभिजन 1 हुँदै ओडिआईको मान्यता प्राप्त गरिसकेको छ। तर अम्पायरको स्तर हेर्ने हो भने त्यहाँभन्दा वृद्धि भएको छैन भन्ने कुराहरू पनि छ। एउटा विश्वकप खेल्ने देशको अम्पायरको स्तर चाहिँ उकासिनुपर्छ कि पर्दैन?
मैले तपाईँलाई के भने विश्वकप नखेले तापनि एकछिनको लागि नेपालले विश्वकप खेल्दैन भने पनि नेपालले इन्टरनेसनल म्याचेस त खेल्छ। र मैले अम्पायरिङको स्तर पक्कै पनि माथि जानुपर्छ, त्यसमा अब एफोर्ट कहाँ कहाँबाट हुनु पर्यो। मैले तपाईँलाई व्यक्तिगत रूपमा मेरो एफोर्ट भनिसकेँ, होइन। अब यसपछि जिम्मेवारी आउँछ हाम्रो सङ्घ छ, होइन, हाम्रो अम्पायर सङ्घ छ। अहिले यो प्रतियोगिताको दौरान नै हामी सिनियर साथीहरूले अम्पायर सङ्घको अध्यक्षसँग पनि यस विषयमा हामीले सिरियस चाहिँ छलफल गरिरहेको छौँ, गऱ्यौँ। र हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि कि अहिलेको टुर्नामेन्टको जति पनि डिसिजन्सहरू जसलाई अलिकता कन्ट्रोभर्सियल डिसिजनको रूपमा देखिएको छ या जसलाई स्वयं हामीलाई लाग्छ कि यो डिसिजन अलि योभन्दा राम्रो तरिकाले हुन सक्थ्यो, त्यसको सारा भिडियो क्लिप लिएर हामीले केही वान बन्च अफ अम्पायरलाई अब हामीले निकट भविष्यमा विदिन this month only हामीले चाहिँ नि एउटा हाई पर्फर्मेन्स सेमिनार टाइपको हामीले राखेर हामी सम्पूर्ण अम्पायरहरू जुन अम्पायरहरू इन्भल्भ हुनुहुन्थ्यो, स्पेसली हाम्रो जुन टप 20 हामीले मान्छौँ त्यो अम्पायरहरूलाई त्यहाँ राखेर हामीले चाहिँ नि त्यो सबै एसेसमेन्ट गरेर कुन कुन एरियामा तपाईँहरूको मिस्टेक भइरहेको छ बढी र त्यो एरियामा सुधार गर्ने कसरी भनेर हामीले निकट भविष्यमै त्यो कुसान मार्फत हामीले त्यो सेमिनार गर्ने हाम्रो अलमोस्ट एउटा छलफल भइसकेर मतलब सहमतिसम्म भइसकेको छ। मैले सुनेअनुसार भोलि या पर्सिमा एउटा बैठक भएर चाहिँ नि हामीले त्यसको मिति तय गर्छौँ। किनकि अब यो जति धेरै क्रिटिसाइज हुनु परेपछि अम्पायरको बारेमा जति कुराहरू आइरहेछ त्यो कुरा नआउनु पर्ने अवस्था हामीले बनाउनुपर्छ। किनकि हामी सबैलाई थाहा छ कि अम्पायर भनेको क्रिकेट फिल्डमै हुन्छ त they are never been notice by anybody until and unless they make mistake. कुनै पनि अम्पायरले जबसम्म गल्ती गर्दैन तबसम्म अम्पायरलाई हेर्ने कोही पनि जान्न ग्राउन्डमा। क्रिकेटलाई ब्याटिङ बलिङ चौका छक्का हेर्ने हामी जान्छौँ ग्राउन्डमा, हामीले अम्पायरलाई हेर्न जान्नौँ, अम्पायरको कोही पनि फ्यान हुँदैन। तर अम्पायरले, मैले अघि पनि भने कि अम्पायरले 19वटा राइट डिसिजन गरोस्, त्यसलाई कसैले चाहिँ नि त्यसको लागि चाहिँ अम्पायरको अनुहार देखाउँदैन, अम्पायर नोटिस पनि हुन्न। तर उसले रङ डिसिजन गर्ने बित्तिकै अम्पायर नोटिस्ड हुन्छ। र अहिले त अब सामाजिक सञ्जालको त्यो प्रेसर छ, सामाजिक सञ्जालमा क्रिकेट फलोवर्स हाम्रो बढी छन्, धेरैले बुझ्छन् पनि क्रिकेट, र उहाँहरूसँग त्यो सुविधा के छ त, उहाँले भिडियोलाई एकचोटि, दुईचोटि, चारचोटि हेरेर चाहिँ आफ्नो डिसिजन बनाउँछन्। त्यसपछि त्यो भिडियो कहाँ जान्छ त, सामाजिक सञ्जालमा पोस्ट हुन्छ, अम्पायरको कहिलेकाहीँ फोटोधरि पोस्ट हुन्छ। अब त्यो समाधान चाहिँ होइन, त्यो चाहिँ नि अब हुन्छ, त्यो हुनु हुँदैन। मतलब उहाँहरूलाई गर्ने अधिकार छ, तर हामीले के चाहनुपर्छ कि मेरो अनुहार चाहिँ नि सामाजिक सञ्जालमा नआओस्। त्यसको लागि मैले के गर्नुपर्छ त, मैले आफ्नो पर्फर्मेन्स म्याक्सिमम् राम्रो गर्ने प्रयास गर्नुपर्छ, राम्रो गर्नुपर्छ। जबसम्म विवाद हुँदैन, जबसम्म गलत डिसिजन हुँदैन, हामी अननोटिस नै रहनु भनेको हामीले आफ्नो काम राम्ररी गऱ्यौँ, हामी नोटिस्ड हुनु भनेको हामीले कहीँ न कहीँ मिस्टेक गऱ्यौँ। त हामी अम्पायर भइसकेपछि अब अम्पायरको पाटो र कुसानले यस विषयमा एकदम सिरियसली अब हामी जाने पर्ने अवस्था आइसकेको र हामी सिनियर साथीहरूले यस विषयमा छलफल गरिसकेको अवस्था छ र निकट भविष्यमै तपाईँहरूले थाहा पाउनुहुन्छ कि कुसानले अम्पायरहरूको लागि चाहिँ विशेष चाहिँ ट्रेनिङ आयोजना गर्दैछ। त्यसपछि हामी आउँछौँ फेरि क्यानको पाटोमा। अब क्यान पक्कै पनि सबैभन्दा महत्त्वपूर्ण संस्था उहाँ नै हो। अब
क्यानले के गर्नुपर्छ भन्ने कुरा मैले पछि जाउँला।
हजुर,
जस्तो विश्व क्रिकेटमा अम्पायरको विषयमा खासै धेरै कुराहरू उठेको पाइँदैन। जस्तो अहिले मध्य प्रदेशमा भएको PM कपमा चाहिँ समर्थकहरूबाट मात्र नभई खेलाडीहरूबाट पनि अम्पायरको विषयमा सार्वजनिक रूपमै आलोचना भयो। यो खेलाडीहरूले नै अम्पायरको विषयमा सार्वजनिक रूपमा आलोचना गर्नु चाहिँ कतिको गम्भीर विषय हो?
अब क्रिकेट आफैमा एउटा कस्तो खेल हो भन्दाखेरि it is the gentleman's game हामीले भन्छौँ। र क्रिकेटलाई एउटा कुनै पनि क्रिकेट म्याचलाई एकदमै सहज तरिकाले र सफल तरिकाले आयोजना ग्राउन्डभित्र हुनु भनेको त्यसमा हामी दुई पक्ष नै जिम्मेवार हुन्छौँ। जस्तो खेलाडीको पक्ष एउटा हुन्छ, त्यस्तै अम्पायर पनि त्यसमा जिम्मेवार छ। अब खेलाडी र अम्पायरको बिचको सम्बन्ध पक्कै पनि एउटा मधुर सम्बन्ध चाहिँ हुनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि at the heat of the मोमेन्टमा, होइन, हिट अफ the मोमेन्टमा गेम जित्ने प्रेसर, खेलाडीको पक्षबाट सोच्दाखेरि उसलाई गेम जित्ने प्रेसर, कतिपय खेलाडीले एउटा कमब्याक टिमबाट बाहिर भएको खेलाडीले कमब्याक गर्ने अवस्था, होइन, कतिपय खेलाडीले आफूलाई प्रमाणित गरेर राष्ट्रिय टोलीमा जाने, त्यसलाई त्यो एउटा प्रेसर, त्यो यो जुन प्रेसर छ त्यो प्रेसरले गर्दाखेरि कहिलेकाहीँ खेलाडीले ग्राउन्डमा रियाक्ट गर्नु भनेको त्यसलाई अस्वाभाविक चाहिँ मान्नु हुँदैन, होइन, त्यो त नि स्वाभाविक नै हो। म पनि एउटा प्लेयर थिएँ, मैले पनि त्यसलाई स्वाभाविक नै मान्छु, किनकि त्यो खेलाडीले त्यहाँ पुग्नको लागि धेरै मेहनत गरेको हुन्छ। त्यस कारणले कहिलेकाहीँ त्यो during the match heat of the मोमेन्टमा त्यस्तो खालको रियाक्सन आउनु, तर त्यो रियाक्सनको एउटा लिमिटेसन चाहिँ नि आइसिसीले तोकेको छ, क्रिकेट सङ्घको पनि कोड अफ कन्डक्टले तोकेको छ। त्यो कोड अफ कन्डक्टभित्र रहेर मैले आफ्नो असन्तुष्टि जनाउनु भनेको त्यसलाई मैले अपराध चाहिँ मान्दिनँ। तर भोलि गएर त्यस कुरालाई हामीले अब म्याचपछि त्यो कुरालाई हामीले पब्लिकली चाहिँ बोल्नु या पब्लिकली त्यसलाई कहीँ सामाजिक सञ्जालमा लेख्नु, अब खेलाडीहरू स्वयं जिम्मेवार हुन्छन्, होइन, उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ कि म एउटा कन्ट्याक्टमा भएको प्लेयरहरू हामी सबैको एउटा कोड अफ कन्डक्टलाई मान्ने एउटा बाध्यता छ। लिखित रूपले क्यानलाई दिने भन्ने कुरो छुट्टै हो, त्यो दिने अधिकार उहाँहरूलाई पुरै छ। तर पब्लिकली अम्पायरको क्रिटिसाइज गरिदियो भने अब भोलिका दिनहरूमा चाहिँ नि त्यो समस्याको समाधान होइन, त्यो समस्यालाई झन् जटिल बनाउने स्टेप हुन जान्छ। हामी सबैले मिलेर, खेलाडी, अम्पायर सबैको, बोर्ड सबैको मिलेर जिम्मेवारी के हुन्छ त भन्दाखेरि हामीले समस्या आइरहेछ, यसलाई कसरी हामीले समाधान गर्नेतिर जानुपर्छ। त्यस कारणले एउटा ODI nation भएको हामी देश हौँ, होइन, हामीले दुईवटा वर्ल्ड कप खेलिसकेको देश हौँ र हाम्रो खेलाडीहरू सबै अनुभवी हुनुहुन्छ, उहाँहरूले राम्रो खेल्नुभएको छ। र कहिलेकाहीँ त्यस्तो आउँदाखेरि चाहिँ नि मैले तपाईँलाई भने कि अम्पायर पनि यस विषयमा अलिकता कम्युनिकेसनको स्किल जुन हाम्रो हुन्छ, त्यो विवाद कहिले बढ्छ त जब we do not communicate properly, हामी एकअर्कासँग राम्ररी कम्युनिकेट गर्नु सकेनौँ भने, मैले दिने म्यासेज तपाईँलाई सही तरिकाले मैले दिनु सकेन, तपाईँले चाहिएको आन्सर मसँग सही पाउनु भएन भने त्यो प्रोलङ गर्छ, त्यो डिस्कसन चाहिँ लामो हुँदै जान्छ। त्यस कारणले यस विषयमा खेलाडी र अम्पायर दुवै चाहिँ नि अब हामीले त पब्लिकली खेलाडीको क्रिटिसाइज त कहिले पनि गर्दैनौँ, त्यो मिल्दैन पनि, गर्नु पनि हुन्न। त्यस्तै खेलाडीले पनि के बुझ्नुपर्छ भन्दाखेरि अब यहाँ खेलाडीहरूको विगत भनौँ 5-7 सालबाटै नै एउटा गुनासो के रहिरह्यो भन्दाखेरि कि हामीले चाहिँ नि अम्पायरको रिपोर्ट गर्छौँ, होइन, captain's match report, umpires report on by captains भनेर फर्म नै हुन्छ हरेक म्याचमा रिपोर्ट गर्छ, तर चाहिँ कुनै कारवाही हुन्न, त्यही अम्पायरहरू फेरि आउँछन्। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा अम्पायर बन्नुको लागि एभ्री टुर्नामेन्टमा नयाँ सेट अफ अम्पायर चाहिँ जन्मिनु सम्भव छैन। मैले चाहिँ इन्टरनेसनल गर्नुभन्दा अगाडि चाहिँ करिब 8-10 वर्ष त मैले नेसनल टुर्नामेन्टहरू डिस्ट्रिक्ट इन्टर स्कुलबाट सुरु गरेर गर्दै आएँ। अब अहिले त्यही अम्पायरहरू भन्दा पनि अब एउटा सेट अफ अम्पायर हुन्छ जसले पिएम कप गर्छ या जसले सिनियर नेसनल गर्छ, एउटा सेट अफ अम्पायर जसले त्यो गर्छ। तर अब हाम्रो यहाँ के हुनु पऱ्यो भन्दाखेरि उनीहरूको बेसिकली खेलाडीहरूसँग हामी कुरा गर्दा पनि उनीहरूको चाहिँ नि एउटा मेन गुनासो के रहन्छ त भन्दाखेरि समबडी is doing mistake, होइन, उहाँले मिस्टेक गर्नुहुन्छ, हामीले रियाक्ट गर्छौँ, हामीलाई चाहिँ नि तपाईँहरूले सिओसी लगाउनुहुन्छ, तर उहाँलाई कारवाही। तर के बुझ्नुपर्छ भन्दाखेरि अम्पायरलाई कारवाही खेलाडी जस्तो सिओसी लाग्ने चल्दो, अम्पायरको गलत डिसिजनको लागि उसलाई सिओसी लाग्दैन, तर उसलाई फर्दर म्याचेसहरूमा उसको एक स्टेप उसलाई माथि बढाउनेको जुन एउटा सिस्टम डेभलप हुनुपर्ने त्यो नभएको कारणले कहिलेकाहीँ चाहिँ त्यस्तो देखिन्छ कि त्यही अम्पायर घरिघरि आइरहेको छ। तर अम्पायर त नेपालमै टोटल अम्पायर हेऱ्यो भने 70-80जना हामी छौँ, होइन। त्यसमा अब सबैको लेभल छ, कोही ओ लेभलको अम्पायर छ, कोही लेभल 1 छ, कोही लेभल 2 छ, अब कोही अलि हाम्रो इलाइट प्यानल होलाौँ, अब त्यहीबाट नै अम्पायर आउने हो। एभ्री टुर्नामेन्टमा नयाँ अम्पायर त आउँदैन। तर त्यो कारणले उहाँहरूको के छ भन्दाखेरि एउटा पर्टिकुलर यही अम्पायरले सधैँ गल्ती गर्छ, तपाईँहरूले कारवाही गर्नुहुन्न। त अम्पायरको कारवाहीको पनि एउटा प्रक्रिया हुनुपर्छ र अहिले त्यसलाई अलिकता विस्तृत रूपले हामीले डेभलप गर्ने अवस्था आइसकेको छ। त्यो जस्तो अम्पायरको जस्तो अब हामीले टुर्नामेन्ट गऱ्यौँ, आज एउटा म प्रधानमन्त्री कप गरेर आएँ, अब त्यहाँ एउटा इभ्यालुएसन चार्ट चाहिँ नि एउटा कमिटी हुनुपर्छ, those who can evaluate the umpire.
कस्तो कस्तो हुनुपर्छ?
त्यसले त्यो इभ्यालुएसनको आधारमा अम्पायरको ग्रेडिङ गर्नुपर्छ, जुन अहिलेसम्म हाम्रो भएको छैन, होइन। जस्तो अब 10वटा अम्पायरको ग्रेडिङ भएछ, होइन, भनेपछि अब अर्को फर्दर टुर्नामेन्टमा यहाँबाट टप 5लाई मात्रै अगाडि बढाउने, त्यो बटम 5लाई चाहिँ नि अब तपाईँहरूको यो यो चिजमा तपाईँले सुधार गर्नुपर्छ। एक लेभल तलको म्याचेस जस्तो अब सिनियरभन्दा अन्डर 19मा प्रेसर कम हुन्छ, त्यो म्याचमा उहाँलाई फेरि ल्याएर उहाँलाई फेरि अपलिफ्ट गरेर माथि लाने त्यो खालको प्रक्रिया एउटा चाहिँ बनाउनु सक्यो भने भोलि गएर चाहिँ नि अम्पायरहरूलाई पनि के फिल हुन्छ कि if I do not perform well म चाहिँ नि भोलि तल जान सक्छु, होइन। तलको अम्पायरलाई पनि के हुन्छ, if I perform well I can go up. एउटा त्यो टार्गेट चाहिँ नि हामीले दिनुपर्छ अम्पायरहरूलाई पनि। हरेक टुर्नामेन्टपछि उनीहरूले जस्तो हामीले आइसिसीमा म्याच गरेर आउँछौँ, मसँग तपाईँलाई अफ the त्यसमा मैले देखाउन सक्छु। आइसिसीमा म्याच गरेपछि हामीले चाहिँ नि हामीलाई म्याच गरेको करिब जब फर्केर आउँछौँ 8-10 दिनभित्र हामीलाई पुरै एक एकवटा म्याचको हाम्रो रिपोर्ट हामीले पाउँछौँ। त्यहाँ चाहिँ नि म्याच रेफ्रीले बकाइदा हाम्रो बारेमा मैले कहाँ गल्ती गरेछु त्यो पनि लेखेको हुन्छ। त्यसपछि त्यहाँ चाहिँ नि ग्रेडिङ हुन्छ, होइन, ग्रिन रेड येलो त्यस्तो बनाएको छ कि ग्रिन भनेको भेरी गुड, अब त्यस्तो एउटा बनाएको छ। अब त्यसले त्यो बक्समा चाहिँ नि मलाई अब म रेड छु कि ग्रिन छु कि येल्लोमा छु कि त्यो उसले पुरै हामीलाई मेरो इभ्यालुएसन गरेर उसले मलाई पुरै हामीलाई पठाउँछ। मलाई थाहा हुन्छ कि यो प्रतियोगितामा मैले कतिको राम्रो या नराम्रो गरेछु। अब त्यही हिसाबले तिनीहरूले एपोइन्टमेन्ट पनि भोलिका दिनहरूमा त्यही हिसाबले एपोइन्टमेन्ट दिने, फर्दर एपोइन्टमेन्ट पाउने, त्यो सबै प्रक्रिया चाहिँ नि त्यहाँ एउटा सिस्टमेटिक ढङ्गले एउटा सिस्टमले काम गर्छ। तर नेपालको हकमा चाहिँ नि केही हदसम्म हामीले प्रयास गरेको तापनि त्यो विकसित रूपमा चाहिँ नि आइसकेको छैन। त्यो नभएसम्म हामीले चाहिँ नि यो चाहिँ नि अब यो समस्या चाहिँ नि बढ्दै जान्छ, घट्दैन। किनकि खेलाडी, मैले भने नि त, खेलाडी हामी भनेको त हामी सबै पार्ट अफ the game हो, पार्ट अफ the system हो। हामी वास्तवमै एउटा परिवारकै दुईवटा अङ्ग हो। उनीहरू खेलिरहेछ, हामीले चाहिँ नि तिनीहरूले खेलेको कुरोलाई तिनीहरूलाई दिनुपर्ने डिसिजनमा हामी खडा भएर दिइरहेछौँ र दुइटैले मिलेर नै गेमलाई राम्रो गर्नुपर्छ। तर सकेसम्म मैले भने कि कम्युनिकेसन स्किल अम्पायरको राम्रो भएपछि समस्या कम हुन्छ। र खेलाडीले पनि के बुझ्नुपर्छ भन्दाखेरि अम्पायर्स are not machine र umpires are not their enemies, होइन, हामी दुश्मन होइनौँ। र अम्पायरले चाहिँ नि पक्कै पनि गल्ती गर्ने हुँदैन, तर उसले चाहेर पनि गल्ती गर्दैन हो। त्यो मैले स्वीकार्छु कि त्यो स्तरमा अम्पायरिङ गर्नेको लागि ऊ फिट छ कि छैन, अब त्यो हेर्ने जिम्मा फेरि सम्बन्धित निकायको हुन्छ। अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा मेरो तयारी त्यो पुगेको छैन, मैले त्यो लेभल अब अहिले मलाई आज गएर चाहिँ नि एउटा टेस्ट म्याचमा इन्डिया अस्ट्रेलियाको टेस्ट म्याचमा खडा गरिदियो भने म क्र्याक भइहाल्छु, म क्र्याक गर्छु होइन। किनकि त्यो लेभलसम्म पुग्नेको लागि त्यो लेभलको नजिक नजिकको लेभलहरू त म गर्दै जानु पऱ्यो नि त। त्यहाँ पुग्नेको लागि त्यो कन्फिडेन्स मेरो हुनु पऱ्यो, बल्ल मैले त्यो लेभलको गर्न सक्छु। यो कुरोहरू चाहिँ हामीले सम्बोधन गर्नै पर्छ। तर मलाई आशा छ अब प्लेयरहरूले पनि यो कुरा बुझ्नुपर्छ कि मैले भने नि त प्लेयरको रियाक्सन is स्वाभाविक, त्यो हुन्छै हुन्छ, किनकि तिनीहरूको धेरै कुरा त्यहाँ एट्याच छ। उसको इमोसनलाई हामीले उसले रियाक्ट गर्ने बित्तिकै उसले मलाई दुश्मनी ठानेर रियाक्ट गरेको भनेको पनि सोच्नु हुँदैन, किनकि हाम्रो जिम्मेवारी हो उसलाई गलत डिसिजनबाट बचाउनु, हामीले राइट डिसिजन दिनुपर्छ। किनकि कतिपय केसेसमा चाहिँ नि कमब्याक गरिरहेछ भनौँ, 5वटा म्याच खेलिरहेछ एउटा प्लेयर भनौँ, 3वटा म्याचमा गलत डिसिजनको शिकार भइहाल्यो भने त उसले त्यो तिनटै म्याचमा सेन्चुरी हान्नु सक्थ्यो होला या राम्रो रन बनाउनु सक्थ्यो होला। त उसलाई यस्तो लाग्छ कि अम्पायरिङको चल्ते मेरो क्यारियर चाहिँ खतम भयो होइन। तर त्यो अम्पायरले चाहेर चाहिँ नि होइन, र त्यो रियाक्सन एउटा लिमिटसम्म चाहिँ नि it is acceptable होइन। त्यो त हामी सबै क्रिकेट सङ्घको या आइसिसीको या आइसिसीको कोड अफ कन्डक्टसँग बाँधिएका छौँ होइन। फुटबलमा पनि नियम हुन्छ, तर फुटबल चूँकि फिजिकल कन्ट्याक्टको गेम हो, त्यस कारणले त्यहाँ कहिलेकाहीँ बढी रियाक्सन देखिन्छ, रेफ्रीलाई पिटेको पनि देखिन्छ हामीले होइन, अम्पायरलाई के नाम दुईवटा टिमको प्लेयर फिजिकली लडेको देख्छौँ। तर क्रिकेट is completely होइन नन फिजिकल गेम हो, no touch, no physical touch छ। अब ल्याङ्ग्वेजमा पनि चाहिँ नि बडी ल्याङ्ग्वेजको पनि उसमा सिओसी लाग्छ कि तपाईँको बडी ल्याङ्ग्वेज कस्तो थियो, तपाईँको ल्याङ्ग्वेज कस्तो थियो होइन, कुन भाषा प्रयोग गर्नुभयो होइन। त्यो त्यसपछि अब फिजिकल टचको त कुनै त्यहाँ सम्भावनै छैन भनौँ, in between same team player, opponent team player or match official with players कहीँ पनि छैन। त्यस कारणले त्यो कुरालाई खेलाडीहरूले अलिकता बुझ्नुपर्छ जस्तो पनि मलाई लाग्छ। हाम्रो पाटोबाट हामीले चाहिँ नि कम गल्ती गर्ने र हामीले सही तरिकाले कम्युनिकेट गर्ने स्किललाई चाहिँ नि डेभलप गर्नुपर्छ भने यो समस्या घट्दै जान्छ।
जस्तो यो घरेलु क्रिकेटमा चाहिँ अम्पायरको यो विवादास्पद निर्णय चाहिँ यो अनुभवको कमी हो कि यो प्रणालीगत त्रुटि?
दुइटै कुराको मिश्रण हो यो होइन। मैले तपाईँलाई अघि नै भने कि म प्रधानमन्त्री कपमा अम्पायरिङ गर्नुभन्दा पूर्व मैले कतिको अनुभव लिएको छु त। प्रधानमन्त्री कप भनेको अब हाम्रो सबैभन्दा स्टिम टुर्नामेन्ट हो, सबैभन्दा ठुलो टुर्नामेन्ट हो, जहाँ 10वटै टिम खेल्छ, जहाँ अलमोस्ट हाम्रो सबै प्लेयर नेपालमा बेस्ट भनौँ बेस्ट 150 प्लेयर्स त्यहाँ खेल्छ। बेस्ट 150 प्लेयर्स त्यहाँ खेलिरहँदा त्यहाँ चाहिँ नि बेस्ट अनुभवी र अनुभवी अम्पायर पनि त उभिनु पऱ्यो नि त। बेस्ट अनुभवी अम्पायरहरू उभिने प्रक्रिया हाम्रो बनेछ कि बनेको छैन, त्यसमा हामीले अलिकता विचार गर्नुपर्छ र अनुभव पक्कै पनि चाहिन्छ। त्यस कारणले म माथिल्लो लेभलको अम्पायरिङ म गर्नु छ भने र त्यो अनुभवको लागि मैले चाहिँ नि ठुलै टुर्नामेन्ट गर्नु पर्यो, म्याचेस गर्नु पऱ्यो कि ग्राउन्डमा। मैले इन्टर स्कुल हुन्छ कि इन्टर क्लब हुन्छ कि डिस्ट्रिक्ट लेभलको म्याचेस हुन्छ, प्रदेशमा जुन म्याचेस हुन्छ, त्यो सबै म्याचमा सक्दो बढी म्याचेस गरेर जति मैले म्याच गर्छु त्यति मैले अनुभव पाउने हो। त्यसपछि म्याच मात्रै गरेर हुन्न, म्याच गरिसकेपछि मैले मेरो सेल्फ एसेसमेन्ट गर्नुपर्छ कि मैले गरिरहेको म्याचमा कस्तो भइरहेछ त, आफूभन्दा सिनियरसँग मैले त्यसको फिडब्याक लिन सकिन्छ होइन, त्यहाँ भएको सिनियरसँग मेरो कस्तो भएछ, कहाँ मैले सुधार गर्नुपर्छ त्यो गर्नु सकिन्छ। त्यसपछि आएर अब प्रक्रिया अम्पायरिङको एपोइन्टमेन्टको प्रक्रिया अलिकता त्यसमा पनि ख्याल गर्नुपर्ने आवश्यकता छ होइन।
कस्तो छ अहिले अम्पायरिङको स्तर अवस्था छ?
अब जस्तो छ अहिले हाम्रो टेक्निकल कमिटी छ होइन, टेक्निकल कमिटी क्यानको नै टेक्निकल कमिटीमा छ, त्यसमा हाम्रो केही सिनियर साथीहरू पनि हुनुहुन्छ, अब कुसान पनि छ त्यहाँ। अब त्यसलाई चाहिँ नि एकअर्कासँग समन्वय गरेर गर्ने प्रक्रिया त छ होइन, तर हामीले के गर्नु सकेको छैनौँ भन्दाखेरि हामीले आफ्नो अम्पायरहरूको एउटा क्याटेगोरी बनाउनु सकेको छैनौँ, ग्रेडिङ गर्नु सकेको छैनौँ। जस्तो यो ग्रेडिङ अम्पायर गऱ्यौँ, अब यो ग्रेड भनेको के हो त, यो ग्रेडको अम्पायरहरूले कुन कुन प्रतियोगितामा उभिनु पाउने, यो ग्रेडको अम्पायरहरूले कुन कुन प्रतियोगितामा उभिनु पाउने। जसरी अब सिनियर टुर्नामेन्टहरू भयो, जय ट्रफी, PM cup भयो हाम्रो होइन, सिनियर टुर्नामेन्टहरूमा यो ग्रेडको अम्पायरहरू र तल ग्रेडको एक दुईजना अम्पायर जसले राम्रो गरिरहेछ त्यसलाई भोलि प्रमोसन माथिकोले खराब गरिरहेछ भने त्यसलाई डिमोसन, एउटा यस्तो न्युट्रल बडी बनाउनु पर्यो जसले हरेक प्रतियोगितामा अम्पायरिङ गरेको अम्पायरको सम्पूर्ण चाहिँ पर्फर्मेन्सको इभ्यालुएसन गरेर तत्काल अब के गर्नु पर्यो त, अम्पायरहरूलाई क्याटेगोराइज गर्नु पर्यो। त्यो न्युट्रल बडी क्यानले बनाउनुपर्छ। त्यो न्युट्रल बडीले त्यसमा एक्सपर्टहरू होस्, त्यसमा म्याच रेफ्रीको फिडब्याक्सहरू होस् र त्यहाँ एक्सपर्टहरूलाई राखेर अम्पायरहरूको सबै कुरो देखेर त्यस हिसाबले गर्ने र एपोइन्टमेन्ट छ नि त्यो बडीले नै रिकमेन्ड गरेको अम्पायरहरू मात्रै, त्यो ग्रेडिङको आधारको मात्रै। मतलब यहाँ नेपालमा अब म्याक्सिमम् चलन हामीले कस्तो देख्छौँ भन्दाखेरि अब राम्रो भन्दा पनि आफ्नोलाई चुन्ने चलन हुन्छ। अब कतिपय केसेसमा त्यस्तो पनि छ कि भएको छ कि त्यो पनि हामीलाई कहिलेकाहीँ त्यस्तो भएको देखिन्छ, कहिलेकाहीँ त्यस्तो भएको पनि देखेको छ होइन।
कस्तो छ तपाईँले काम गरिरहँदा चाहिँ राम्रो योग्य मान्छेहरू?
मैले भने नि त यो समस्या किन बढ्दै गयो त, किनकि हामीले त्यो जुन एउटा प्रणाली स्ट्रङ प्रणाली बनाउनु पर्ने थियो त्यसमा हामी चुकेको छौँ। र हिजोको दिनमा के थियो त भन्दाखेरि अम्पायरको सङ्ख्या कम थियो र लिमिटेड अम्पायरले धेरै म्याचेस गरिरहेको थियो। अनुभवी अम्पायरहरूको त्यहाँ हामी 10-15 वर्ष गरेको अम्पायरहरू धेरै थिएन, त्यसले त्यो अम्पायरहरूले नै गरिरहेको। अहिले चाहिँ कस्तो भयो भन्दा क्रिकेट बढ्दै गयो, क्रिकेट बढ्दै गएपछि अम्पायरहरूको सङ्ख्या पनि हरेक ठाउँमा बढ्यो र सबैको चाहना हुन्छ, मेरो पनि चाहना हुन्छ कि मैले योभन्दा माथि लेभलको म्याचेस गरौँ। त्यस्तै डिस्ट्रिक्ट र प्रदेशमा अम्पायरिङ गर्ने सबै अम्पायरको चाहना चाहिँ नि हुन्छ कि म राष्ट्रिय प्रतियोगिता गरौँ, तर त्यसको मेरो व्यक्तिगत चाहनाले मात्रै त सबै कुरा डिसाइड हुँदैन नि त। मेरो चाहनाको साथसाथमा मेरो तयारी हुनुपऱ्यो र मेरो चाहनाले मात्रै या मेरो कुनै व्यक्ति छ उसले भनिदिएर मात्रै होइन मेरो एपोइन्टमेन्ट हुनुभन्दा पनि मैले आफूलाई यति राम्रो प्रमाणित गर्छु कि होइन कि मलाई त्यो माथिल्लो लेभलमा म चढ्ने अवसर पाउँछु। त क्यानको तर्फबाट कस्तो प्रणाली हुनुपऱ्यो कि क्यानले एउटा यस्तो खालको एउटा सिस्टम बनाउनु पर्छ, मतलब कि एउटा कमिटी हुन्छ जसले यो विश्वास दिलाइदोस् कि तपाईँले राम्रो गरेपछि तपाईँ माथि जाने हो, तपाईँले खराब गरेपछि तपाईँ तल आउनुपर्छ होइन। त्यो हरेक वर्ष at the end of the season हरेक वर्ष त्यो ग्रेडिङलाई अपग्रेड र तल होइन, जस्तो राम्रो गर्नेलाई एवार्ड होइन, अब नराम्रो गर्नेलाई पनिसमेन्ट। अब त्यो भएपछि एउटा मेजर जुन कम्प्लेन खेलाडीहरूको छ नि त कि somebody is doing mistake but still they are coming always होइन, त्यो चाहिँ नि हल हुन्छ। र अम्पायरलाई पनि के हुन्छ कि अम्पायरलाई पनि एक किसिमले साइकोलोजिकली के प्रेसर हुन्छ त कि मैले राम्रो गरेन भने म योभन्दा तल झर्छु, र मैले तलकोलाई के एउटा मोटिभेसन हुन्छ कि मैले राम्रो गरेपछि म माथि जान्छु। तर त्यो अहिलेसम्म दुर्भाग्यवश हामी त्यस विषयमा हामी कहिले पनि सिरियस भएको थिएनौँ अहिलेसम्म। तर मलाई विश्वास छ अहिले जुन हिसाबले, किनकि नेपाल क्रिकेट सङ्घले पनि पक्कै चाहन्न कि ओभरअल क्रिकेटको यति राम्रो डेभलपमेन्ट भइरहँदा one of the most important part of cricket होइन, सेक्टर अफ क्रिकेट, अम्पायरिङ सेक्टरमा समस्या बढोस् भन्ने चाहना त पक्कै पनि क्रिकेट सङ्घको छैन होला। तर अब त्यस विषयमा हामी अहिलेसम्म त्यो लेभलको सिरियसनेस भएन, देखाएनौँ। तर अब पक्कै पनि मलाई लाग्छ यो विषयमा कुरा भइरहेछ, हाम्रो बिचमा पनि भइरहन्छ सिनियरको। अब पक्कै पनि निकट भविष्यमा चाहिँ नि यो गर्न आवश्यक भइसक्यो होइन, किनकि नेपाली अम्पायरको स्तर अब हामीले हेऱ्यौँ, एनपिएलमा हामीले विदेशबाट अम्पायर ल्यायौँ, 3जना श्रीलङ्कन अम्पायर पनि आयो भनेपछि त्यो दुर्भाग्यपूर्ण घटना हो मेरो हिसाबले। एकजना लिएर आउने कुनै आइसिसीको टप नाम चलेको अम्पायरलाई लाएर नेपाली अम्पायरलाई त्योसँग उभिनु दिँदाखेरि चाहिँ नि उसले धेरै कुरा सिक्नु सक्छ, हामीले पनि आफ्नो स्किल इम्प्रुभ गर्नु सक्छौँ। तर अब नेपाली अम्पायरै नराखेर भोलि सबै विदेशी अम्पायर ल्यायो भने त अम्पायरिङ सेक्टर त हाम्रो डेभलप भएन नि त होइन। त्यस कारणले र त्यो हामीले सबैले देख्यौँ, एनपिएलमै देख्यौँ, एनपिएल 2मा विदेशी अम्पायरहरूबाट पनि त्यो गल्ती भएको थियो नि त, थुप्रै गल्ती भएको थियो होइन। त्यस कारणले त्यो सल्युसन त होइन नि त। सल्युसन केतिर हामी लाग्नु पऱ्यो कि हाम्रो अम्पायरको स्तरलाई अब हामीले कसरी माथि उकास्ने, सबै अम्पायर त्यो लेभलको होस् कि त्यसले हामीलाई क्रिकेट सङ्घलाई पनि आर्थिक रूपले पनि सहयोग हुन्छ। किनकि विदेशबाट लाँदाखेरि अम्पायर नेपालको अम्पायरले अम्पायरिङ गर्न र त्यसले उनीहरूले गर्नेमा अलमोस्ट डबल खर्च बढ्छ। र त्यसको साथसाथमा के हुन्छ त यहाँ गर्ने अम्पायरले पनि अब जसरी अहिले नेपाल जिल्ला र प्रदेशमा खेल्ने अम्पायरले आफ्नो टार्गेट के राख्छ त, म नेसनल टिममा नेपाली टिममा पढ्नु राख्छ भने जिल्ला प्रदेश या नेसनल अम्पायरिङ गर्नेले पनि म एनपिएलमा पनि गर्छु, म या अरू ओडिआई या टी20आईमा पनि गर्छु भन्ने उसको टार्गेट त हुन्छ नि त। भोलि एनपिएलमा सबै नेपाली अम्पायरै नराख्ने अवस्था आयो भने त र नेपाली अम्पायर राख्दैनौँ भनेपछि त भोलि त्यो टार्गेट अम्पायर उसलाई के को मोटिभेसन त? उसले त एक त ऊ अहिलेसम्म प्रोफेसनल छैन, होइन? अब क्रिकेट सङ्घले बेला आइसकेछ कि अब केही लगानी अम्पायर्सको माथि पनि गर्नुपर्छ। जसरी हाम्रो खेलाडीहरू कन्ट्र्याक्टमा छन्, हाम्रो प्रदेशका केही कोचेसहरू अलमोस्ट 14-15वटा कोचेसहरू कन्ट्र्याक्टमा हुनुहुन्छ, त्यस्तै नेपालको टप 10 अम्पायरलाई सुरुवात गर्ने, होइन? टप 10 अम्पायर क्यानले नै डिसाइड गरेर ग्रेडिङ गरेर उनीहरूलाई पनि अब कन्ट्र्याक्टमा लानुपर्छ। जस्तो पेसागत एउटा सिक्युरिटी पनि हामीले फिल गर्छौँ, हामी बढी जिम्मेवार पनि हुनैपर्छ। तर यो सबै भनिरहँदा अम्पायरिङ गर्ने जान्छौँ, किनकि अम्पायर भनेको निर्णायक हो, होइन? निर्णय दिने व्यक्तिले यो सब चिज छैन त्यस कारणले मैले राम्रो अम्पायरिङ गरेन भन्नु पाउँदैन, होइन? त्यो पेसामा म गएको छु भने त्यो पेसाप्रतिको इमान्दारिता मसँग हुनैपर्छ। तर त्यो पेसालाई अरू उन्नत किसिमको बनाउनेको लागि सङ्घको तर्फबाट यो स्टेप्सहरू चल्यो भने भोलिका दिनमा पक्कै पनि यो अम्पायरिङ सेक्टर समस्या छ, तर त्यो समस्याको समाधान धेरै टाढा चाहिँ छैन। हामी नेपाली अम्पायरहरू नै सक्षम छ, उसले कुनै पनि किसिमको प्रतियोगिता यहाँ आयोजनामा साथ दिनु सक्छ जस्तो मलाई लाग्छ।
जस्तो अम्पायरहरूमा चाहिँ यो निर्णय गर्ने बेला चाहिँ दबाब हुन्छ भन्छन्, यो खेलाडी र सामाजिक सञ्जालमा समर्थकहरूको अपिलले या दबाब चाहिँ कतिको हुन्छ, त्यसमा कतिको असर पर्छ?
अम्पायरले दबाबलाई ह्यान्डल गर्नु सकेन भने ऊ पहिलो कुरो त कहिले पनि राम्रो अम्पायर बन्नु सक्दैन, होइन? प्रेसर भन्ने कुरो त it helps you to enhance your performance. जबसम्म मलाई प्रेसर छैन, प्रेसर भनेको कन्सन्ट्रेसन हो कि मैले त्यसरी लिन्छु। जब म अम्पायरिङ गर्ने जान्छु भने अब यो कस्तो पेसा हो भन्दाखेरि in every ball there is a chance that you will be asked a question. प्रत्येक बलमा मैले इम्तिहान दिनु सक्नुपर्छ, होइन? किनकि प्रत्येक बलमा एउटा डिसिजन आउनु सक्छ जसलाई मलाई प्रश्न गर्छ। अब सामाजिक सञ्जालको प्रेसर त there is no pressure at all. त्यो त हामीले कतिपय अम्पायरहरूलाई त हामीले के भन्छौँ, तपाईँले त्यो ह्यान्डल गर्नु सक्नुहुन्न भने during the tournament you keep yourself away from Facebook. तपाईँ सामाजिक सञ्जालको प्रयोगै नगर्नुहोस्, हेर्दै नहेर्नुहोस्, सकिहाल्यो नि त। हेर्दै हेर्नुहुन्न भने तपाईँको बारेमा केही आएको छ आएको छैन, तपाईँले त्यो मतलबै हुँदैन। र हेरेर तपाईँले इग्नोर गर्न सक्नुहुन्छ भने it's good, तपाईँले प्रेसर लिनुहुन्न भने। अब जहाँसम्म अन the फिल्डको प्रेसर हो भनेपछि अब यो कस्तो हो भन्दाखेरि जब मैले एउटा अम्पायरको सबैभन्दा ठुलो टार्गेट भनेको के हो त भन्दाखेरि डिसिजन दिने आफ्नो ठाउँमा छँदैछ। एउटा राम्रो अम्पायर बन्नेको प्रक्रियामा जब हामी छौँ भने हामीले खेलाडीको फेथ गेन गर्नुपर्छ। खेलाडीलाई मेरोमाथि विश्वास जुन दिन भइहाल्यो कि तपाईँ चाहिँ अम्पायर, यो अम्पायर चाहिँ नि राम्रो अम्पायर छ, त्यो माइन्डसेट खेलाडीको भयो, होइन? त्यो रेस्पेक्ट मैले गेन गरेँ। अब त्यो गेन गर्नेको लागि मैले चाहिँ नि उसँग नजिक भएर उसको चाहिँ नि फेभर गरेर त्यो होइन, मैले जति राम्रो गर्छौँ खेलाडीले अटोमेटिक उसले चाहिँ नि आफै एभ्युलेसन गर्छ। Everybody knows that. जस्तो मैले अम्पायरिङ गर्दाखेरि मलाई जुन खालको अपिल या अपिलको प्रेसर आउँछ, भोलि बीले अम्पायरिङ गर्दाखेरि त्योभन्दा कम पनि आउनु सक्छ। मभन्दा बढी रेस्पेक्ट गेन गरेको अम्पायर छ भने मलाई जति जुन हिसाबले प्रेसर दिने खोज्छ खेलाडीले, त्यो बीलाई चाहिँ नि त्योभन्दा कम दिन्छ। सी एउटा छ जसको डिसिजनमा खेलाडीलाई विश्वास छैन, उसलाई त्योभन्दा डबल प्रेसर दिन्छ। यो चाहिँ नि हामीलाई सजिलो कहिले हुने हो, जब मैले त्यो फेथ गरेँ भने खेलाडीले अपिलै गर्दैन के, होइन? खेलाडीले पनि अम्पायरको अनुहार हेरेर कुन लेभलको अपिल गर्ने, कतिको प्रेसर दिने कि यो अम्पायर क्र्याक हुन्छ, यति प्रेसर दियो भने त्यो खेलाडीले बुझ्छ। त्यो पार्ट अफ their game हो। इभन they ग्राउन्डमा भित्र पस्छ, अम्पायरको अनुहार हेर्छ, तिनीहरूले प्लान बनाइहाल्छ कि हेर है नजिक क्लोज भएपछि अलि जोरदार अपिल गर है भनेर त्यो खालको मेन्टेलिटी डेभलप हुन्छ। त्यो लागि अम्पायरिङ सजिलो कहिले हुन्छ त, जब मैले मेरो अम्पायरिङले खेलाडीको फेथ चाहिँ नि कमाएँ। अब कतिपय केसेसमा कस्तो हुन्छ भन्दाखेरि मसँग पनि गल्ती हुन्छ भनौँ, तर मैले एकदम राम्रो रेस्पेक्ट गेन गरिसकेको छु खेलाडीको भने that time they take it as human error, होइन? गल्ती भए पनि ह्युमन एरर लिन्छ। मेरै केसमा मैले चाहिँ नि एकपटक गलत डिसिजन दिएको थिएँ भनौँ कुनै ब्याट्सम्यानलाई, र म्याचपछि मैले त्यसलाई एउटा प्रधानमन्त्री कप नै थियो, काठमाडौँमै थियो। मैले त्यो प्लेयरलाई चाहिँ नि भाइ I think I have missed today, त्यो मैले एक्सेप्ट गर्नेमा कुनै हानि छैन र कुनै त्यसमा अपराध पनि छैन। मैले त्यो प्लेयरलाई आफ्टर the match भेट्यो, भेट भयो, भेट भएपछि मैले भाइ I am very sorry, मैले सायद मिस गरेँ त्यो, होइन, त्यो एउटा इनसाइड एज थियो, प्याडमा लाग्यो, तर मैले इनसाइड एज मिस गरेँ। Then that player has replied me, त्यो प्लेयरले मलाई के भन्यो भन्दाखेरि सर केही छैन, तपाईँ पनि मान्छे हो, तपाईँसँग कहिले कहिले गल्ती भइहाल्छ। त्यो सेन्टेन्सले मलाई के गर्यो त, मलाई एउटा कन्फिडेन्स के दियो कि मैले खेलाडीको रेस्पेक्ट गेन गरेरहेछु, होइन। अब त्यो खेलाडीले मलाई ए सर तपाईँको त सधैँ यस्तै हो, सधैँ गल्ती गर्नुहुन्छ सर, तपाईँ छोडिदिनुहोस् अम्पायरिङ भनेको भए त मैले त्यो दिन छोड्नुपर्छ अम्पायरिङ। अब मैले बुझ्नुपर्छ कि त मैले व्यापक सुधार गर्नु सक्नु पऱ्यो कि मैले thank you very much भनेर छोड्नु पऱ्यो। त अम्पायरलाई सजिलो हुने भनेको त्यति नै हो। तपाईँलाई प्रेसर ह्यान्डल गर्ने त पर्छै पर्छ र तपाईँलाई कति बढी प्रेसर आउँछ त्यो डिपेन्ड गर्छ तपाईँले खेलाडीको कति रेस्पेक्ट गेन गर्नुपर्छ। त्यो रेपुटेसन हामीले बनाउने हो कि गल्ती नै हुन्न भनेर म अम्पायरिङ गर्नु जान्छु भने मसँग गल्ती हुन्छै हुन्छ। हामीले सधैँ के सोचेर जानुपर्छ कि I will give my 100%, म कन्सन्ट्रेट गर्छु, मैले आफ्नो 100% दिन्छु, मैले गल्ती नगर्ने प्रयास गर्छु, तर गल्ती मसँग हुनसक्छ, होइन, तर मेरो कन्सन्ट्रेसन यताउता हुन्न, मैले तयारी राम्रो गर्छु, प्रिपरेसन, होइन, प्रिपरेसन राम्रो गरेर जानु पऱ्यो। म्याचभन्दा अगाडिको एक्टिभिटिज मेरो के छ, म्याचभन्दा एक हप्ता अगाडिको एक्टिभिटिज के छ, त्यो म्याच एउटा ठुलो म्याच आँदैछ, मेरो तयारी के छ, होइन। अब 3 महिनाबाट अम्पायरिङ गरेको छैन, अब भोलि साँझ बस पक्रेर बिहान आएर प्रधानमन्त्री गफ गर्छु भनेपछि मेरो तयारी राम्रो छैन, होइन। मलाई त्यो टार्गेट छ भने त मैले तयारी गर्नु पऱ्यो। तपाईँले आज मसँग यसरी इन्टरभ्यू लिँदा भन्दा के त होमवर्क त गर्नु पऱ्यो नि त, के सोध्ने भनेर एउटा तपाईँले तयारी गरेर बस्नेपछि तपाईँलाई सजिलो हुन्छ। त अम्पायरिङ is त्यो पनि त्यही नै हो। अब हामीले तयारी नै त राम्रो गरेनौँ। मैले भने प्रेसर दिनु भनेको खेलाडीले मोस्ट अफ the cases अम्पायरको अनुहार हेरेर त्यो डिग्रीको प्रेसर दिन्छ कि त्यो प्रेसरको डिग्री त्यही नै हुन्छ। त हामी सबै अम्पायरलाई मैले के सजेस्ट गर्छु भन्दाखेरि हामीले अम्पायर भएपछि हामीले हाम्रो टार्गेट भनेको कुन दिन मैले गुड अम्पायर भन्छौँ आफूलाई, जुन दिन खेलाडीले मलाई मेरो गल्तीलाई पनि उसले चाहिँ स्वीकार्छ, होइन, भनेपछि यो मान्छेले धेरै राम्रो गर्छ अम्पायरिङ, तर आज उसको एक दिन ब्याट, जस्तो खेलाडीले राम्रो प्लेयर पनि त जिरोमा आउट हुन्छ नि त, त्यो एक दिन जिरोमा आउट हुने बित्तिकै ऊ खराब प्लेयर त भइहालेन नि। त्यस्तै अम्पायर पनि राम्रो छ, तर उसले आज एउटा मिस्टेक गर्यो, प्लेयरले त्यो हिसाबले लिनु लाग्यो भने I should think कि मैले राम्रो अम्पायरिङ गरिरहेको छु।
नेपाली क्रिकेटमा खेलाडी र अम्पायरको दूरी चाहिँ झन्झन बढ्दै गएको छ कि विश्वास घट्दै गएको छ। यसले चाहिँ नेपाली खेलकुदलाई कतातिर लग्छ?
तपाईँको इभ्यालुएसन गलत हो। कहिलेकाहीँ कुनै एक दुईवटा केसमा चाहिँ अम्पायरसँग डिस्कसन भयो भन्दैमा चाहिँ हाम्रो खेलाडीहरूसँग रिलेसन नै राम्रो छैन या खेलाडीले अम्पायरलाई रेस्पेक्टै गर्दैन भन्ने हामीले जुन भाष्य तयार गर्ने खोजिरहेछौँ त्यो होइन, त्यो गलत हो। त्यो गलत किन हो भन्दाखेरि अब वास्तवमा हामीले के हेरिरहेछौँ त हामीले ग्राउन्डमा हेरिरहेछौँ पिक्चर, होइन। ग्राउन्डमा हिट अफ the मोमेन्टमा अब अलिकता हाम्रोबाट एरर अलिकता बढी भइरहेको अवस्थामा अब त्यो रियाक्सनको लेभल अलिकता चेन्ज देखियो होला, होइन, रियाक्सन अलिक बढी देखियो होला, तर हाम्रो बिचको सम्बन्धै बिग्रिरहेछ भन्ने चाहिँ नि त्यो कसैले पनि त्यो नसोचे हुन्छ, होइन। अब राष्ट्रिय टिमको प्लेयरहरूसँग हामी अफ the field कति फ्रेन्डली हुन्छौँ, हाँसी मजाक गर्छौँ, होइन। अब विनोद, सोमपाल, रोहितहरू, सन्दीपहरू हामीसँग भेरी फ्रेन्डली हुन्छ, होइन, हँसी मजाक पनि गर्छ बेला बेलामा, होइन। त्यस कारणले त्यो अन the फिल्डको इन्सिडेन्टलाई लिएर हामीले खेलाडी र अम्पायरको बिचको सम्बन्धै बिग्रियो भन्ने कुरो चाहिँ नि त्यो भाष्य तयार गर्नु चाहिँ नि अलिकता उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यो केही पनि छैन, त्यो त हिट अफ the मोमेन्टमा कहिलेकाहीँ चाहिँ खेलाडी खेलाडीको पनि त्यो डिस्कस पर्छ नि, अपोनेन्ट टिमसँग डिस्कस पर्छ। तर जब हामी ग्राउन्डबाट बाहिर आउँछौँ त हामी सबै एउटै परिवारको सदस्य हौँ र त्यसमा कुनै समस्या चाहिँ नि छैन। त्यो अब तपाईँले एउटा दुईवटा इन्सिडेन्टलाई हेरेर त्यो सोच्नु भयो होला, बाहिरबाट त्यस्तो लाग्यो होला, होइन, कि खेलाडी अम्पायर त झगडा मात्रै, त्यो त एउटा पर्टिकुलर डिसिजनमा कहिलेकाहीँ डिस्कसन हुनु भनेको that is part of the game. त्यो चाहिँ नि फिल्डको बाहिर हामीले लिएर चाहिँ नि त्यो गर्दैनौँ, त्यो कहिले पनि हुँदैन। हामी अफ the field भेट्दा एकदमै फ्रेन्डली हुन्छौँ। अब इन्टरनेसनलमा त हामी प्रायः जसो एउटै होटलमा बस्छौँ, खेलाडीहरूसँग बसेर ब्रेकफास्ट टेबलमा ब्रेकफास्ट सेयर गर्छौँ, रमाइलो कुराकानी गर्छौँ, अफ the field अरू कुराहरू गर्छौँ। त्यस्तो केही पनि छैन। त्यो हामीले यो खेलाडी र अम्पायरको बिच नेपाली क्रिकेटमा एकदमै सम्बन्ध बिग्रिसकेको छ या त्यहाँ समस्या छ, त्यस्तो केही पनि होइन हो। अब त्यो सिओसी लगाउँदाखेरि अब त्यो त पार्ट अफ the game नै हो कि अब खेलाडीलाई अब अन the field yeah of the field उसको एक्टिभिटिजलाई नेपालको क्रिकेट सङ्घको या आइसिसीको कोड अफ कन्डक्टले मोनिटर गर्छ र त्यो अनुरूप व्यवहार भएन भने उसले त्यो पाउँछ। एउटा भनौँ त्यो कुनै कोही मान्छे मारेर अपराधै गरेर एउटा म्याचको सस्पेन्सन भनेको ठुलो अपराधै गरेर उसलाई त्यो भएको सजाय भयो, ऊ चाहिँ नि सजाययाप्त मुजरिम भयो, त्यो हुँदैन कि। त्यो एउटा इन्सिडेन्टको घटना हुन्छ, त्यो इन्सिडेन्टमा उसको कन्डक्ट चाहिँ अलिकता बिग्रियो, त्यस कारणले त्यो इन्सिडेन्टमा कति उसलाई फाइन या कति उसको माथि चाहिँ एउटा कारवाही हुन्छ, कुन धाराले हुन्छ त्यो लगाउँछ, त्यो त्यही नै खतम हुन्छ कि। त्यसलाई हामीले क्यारी फरवर्ड गरेर हामी त्यो रिलेसन नै इफेक्ट पार्ने गरी हामी एकअर्कासँग बोलचालै नगर्ने खालि केही पनि हुँदैन। खेलाडी र अम्पायर भनेको हामी पार्ट, मैले भने एउटा गेमलाई स्मुथली रन गर्नेको लागि यो दुई पक्षको सहयोग जरुरी छ र हामी अफ the field एकदमै फ्रेन्डली हुन्छौँ। हामी त्यही सिस्टमबाटै आएको हो, हामीले हुर्काएका खेलाडीहरू हो होइन। अब हामीले अन्डर 15मा खेलाएका खेलाडीहरू त रिटायर भएर अहिले क्यानमा बसिसकेछन् होइन। अब अहिलेको यो जेनेरेसन पनि हाम्रै अगाडि हुर्किरहेको भाइहरू हुन्, त्यस कारणले त्यस्तो केही पनि छैन। त्यो तपाईँले प्लिज यो कुरालाई चाहिँ कहिले पनि हाइलाइट नगरिदिनु होला कि सम्बन्ध बिग्रेको। अब त्यो इन्सिडेन्ट भएको हो, खेल मैदानमा हामीले एकअर्कासँग अब त्यो डिस्कसन हुनसक्छ होइन, त्यो कुनै ठुलो इस्यु चाहिँ होइन।
जस्तो एउटा कुनै पनि खेलाडीलाई राष्ट्रिय टोलीमा पर्नको लागि यदि त्यो ब्याटर हो भने रन बनाउनुपर्छ, त्यो बलर हो भने चाहिँ विकेट लिनुपर्छ। एउटा अम्पायर चाहिँ ले अवसर पाउन ऊ योग्य हुन चाहिँ के गर्नुपर्छ?
त्यो त एउटा प्रोसेस छ नि त हाम्रो। त्यो प्रोसेस भनेको जस्तो हाम्रो विभिन्न ट्रेनिङ हुन्छ। पहिलो कुरो पहिले ओ लेभलको ट्रेनिङ भयो, ओ लेभलको ट्रेनिङ पछि हाम्रो लेभल 1 हुन्छ र अम्पायरिङको सबैभन्दा हाइएस्ट ट्रेनिङ भनेको लेभल 2 को हुन्छ, जुन एसिसी अथवा आइसिसीले गराउँछ। अब पहिले त हामीले त्यो लेभल ओ पास गऱ्यौँ, ओ पास गऱ्यौँ, टपै गऱ्यौँ अरे, तर त्यसपछि अम्पायरिङ गरेन भने हामी लेभल 1मा पुग्दैनौँ होइन। अब अहिले हामीले नेसनलमा अम्पायरिङ गरिरहेको देखिरहेछौँ, तर उहाँहरू पनि त्यही प्रोसेसबाटै आउनुभएको हो। पहिले लेभल ओ गऱ्यौँ, लेभल 1मा आयौँ, लेभल 1मा अम्पायरिङ गऱ्यौँ, त्यसपछि लेभल 1को ट्रेनिङ हुन्छ, इक्जाम हुन्छ, त्यसलाई क्लियर गर्छौँ, त्यसपछि माथि आउँछौँ, माथि आएर फेरि लेभल 2को इक्जाम हुन्छ, जुन चाहिँ नि प्रायः जसो अहिलेसम्म नेपालमा भएको छैन, बाहिरै हुन्छ। लेभल 2को ट्रेनिङ पास गऱ्यौँ, लेभल 2 एक्रिडिटेड भइसकेपछि लेभल 2 खालि त्यो एटेम्प्ट गरेर पनि हुन्न, त्यहाँ एक्रिडिटेसन पाउनुपर्छ। त्यो एक्रिडिटेड भएपछि बल्ल हामी इन्टरनेसनल म्याचेसहरूमा उभिन योग्य हुन्छौँ सर्टिफिकेटबाट। तर अब त्यसको पछि अब हाम्रो जुन पर्फर्मेन्स छ, पर्फर्मेन्स चाहिँ नि जस्तो तपाईँले भने जस्तै रन बनायो, बल विकेट लिए जस्तो त हाम्रो हुन्न, तर हामीले म्याचेसमा कति राम्रो गरिरहेछौँ होइन, त्यसलाई नै अलिकता हामीले अरू मतलब अरू साइन्टिफिक त्यहाँ हुनसक्छ, त्यहाँ त्यो सेक्टरमा चाहिँ नि स्पेसली डोमेस्टिकमा हामीले अलिकता अरू साइन्टिफिक गरेर त्यसलाई त्यो इभ्यालुएसनको जुन प्रोसेस छ, त अब हाम्रो त रन र विकेट त देखिन्न, तर हाम्रो डिसिजनहरू कति पर्सेन्ट हाम्रो करेक्ट भइरहेछ होइन। जस्तो 100% कसैको पनि हुन सक्दैन, not possible, human error त हुन्छै हुन्छ जुन पनि अम्पायरको। अब हामीले डिआर हरेक म्याचेसमा हेर्छौँ नि त, डिआरएस लिन्छ, लिएपछि अम्पायरले दिएको डिसिजन कहिले आउटबाट not out हुन्छ, कहिले नट आउटबाट आउट हुन्छ। भनेपछि त्यो लेभलको आइसिसीको एलाइट प्यानलको अम्पायरहरूले त गल्ती गरिरहेको छ नि त। तर उहाँ सुविधा के भयो त भन्दाखेरि उहाँको गल्तीलाई रेक्टिफाई गर्ने एउटा सिस्टमको डेभलपमेन्ट त्यहाँ छ, तर हाम्रो डोमेस्टिकमा त्यो छैन। तर गल्ती त हुन्छ, तर गल्तीको पर्सेन्टेज के त होइन, हामी सबैले अब त्यो इभ्यालुएसन गर्ने कमिटी कहाँ त, त्यो सिस्टमको डेभलपमेन्ट चाहिँ नि अब एकदमै आवश्यकता छ। र त्यो गरिसकेपछि हामीलाई एक्ज्याक्टली थाहा हुन्छ कि जस्तो टप 5 को छ अम्पायर, जस्तो अहिले पिएम कप खेल्यो, रनको आधारमा टप 10 ब्याट्सम्यान को छ हामीले ट्याक ट्याक बताउन सक्छौँ नि त। तर टप 5 अम्पायर को छ हामीले बताउन सकेनौँ, किनकि त्यो खालको हामीले सिस्टम अहिलेसम्म डेभलप गरेको छैनौँ। आधारमा यसले राम्रो गर्यो, उसले राम्रो, तर कति राम्रो, कति पर्सेन्ट not out डिसिजनलाई पनि हामीले हेर्न सक्नु पऱ्यो, खालि आउट होइन नि त, not out पनि राइट डिसिजन छ कि रङ छ त्यो पनि त हेर्नु पऱ्यो।
त्यो सबैलाई इभ्यालुएसन गरेर जब हामीले अम्पायरको ग्रेडिङ गर्छौँ, तपाईँले भने जस्तै अब रन हान्यो कि भन्दा त्यो ग्रेडिङको आधारमा थाहा हुन्छ कि कुन अम्पायरको पर्फर्मेन्स योभन्दा माथिल्लो लेभलको जाने लायकको छ कि छैन। त्यो सिस्टम चाहिँ नि जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, thank you very much.